नेपालमा अचानक उठेको जेनजी आन्दोलनले पुराना दलहरूलाई सन्देश दिएको छ, हामी तपाईहरूसँग निराश छौँ। यो आन्दोलन सामाजिक सञ्जालबाट जन्मिएको थिएन। यसको मूल कारण थियो युवाले चाहेको परिवर्तन नआउनु। पार्टीको कार्यकारी भूमिकामा युवा महामन्त्री छन्, तब पनि युवा निराश किन भए? उत्तर स्पष्ट छ। पार्टी सुधार भएन, नेतृत्व विकास भएन, एजेन्डा आएन, दिमागमा परिवर्तन होइन, प्रचार ब्रान्डिङ मात्रै भयो। अनि परिणाम जेनजी आन्दोलन। यो आन्दोलनले देखायो, मसिहा भन्नु सजिलो छ, मसिहा बन्नु बडो गाह्रो छ। महामन्त्री द्वयले चाहेको कुरा गलत नहुन सक्छ, विचार, क्षमता, चाहना सबै ठिक होला, तर एकचोटि प्रश्न हेर्नै पर्छ, के उनीहरूले पार्टीलाई सही ट्र्याकमा ल्याउन सके? के उनीहरूले जेनजी आन्दोलनलाई मनन गरे? के उनीहरूले संस्थागत निर्णयहरू अघि सारे? मिडियामा उनीहरूको भाषण छ, तर पार्टीमा निर्णय छैन। कांग्रेसभित्रै आज प्रश्न उठेको छ, यिनै युवा नेतृत्व सफल भएको भए जेनजी आन्दोलन उठ्थ्यो? युवाले पुराना दल त्याग्थे? सायद नहुने थियो। नेपालको राजनीति आज आस्थाको मोडमा उभिएको छ। जवाफ मागिएको छ, भाषणबाट होइन, कार्यबाट।